समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
तिमीहरू ड्रेस नलगाइ आएको? आज हेर न तिमीहरूलाई म्यामले के गर्दा रहेछन्। आज कुखुरा बनाउने भए आज तिमीहरूलाई।
हेर न जुनु, अब हामी पशुपति गएको त्यो शिवजीको भाङले गर्दाखेरि हामी उतै ढल्यौँ, अनि अब घरमा जाउने मारिहाल्छ, त्यही भएर आज सिधै स्कुल आएको, ड्रेसै छोडेछ, के गर्ने कि जुनु, मिलाऊ तिमीले।
आज तिमीहरूलाई म्यामले कुखुरा बनाउने भयो।
हेर न जुन, म पनि सिधै आएको कि अहिले यहाँ भित्र छिरेपछि पो ड्रेस रहेनछ भनेर थाहा भयो कि। प्लिज जुनु, आज जसरी नै हामीलाई मिलाइदेऊ न।
प्लिज जुनु, आज जसरी नै हामीलाई मिलाइदेऊ न। प्लिज जुनु, के गरे हुन्छ यो जुनु, आज तिमीले मिलाइदेऊ, आज मिलाइदेऊ जुनु।
प्लिज जुनु, आज मिलाइदेऊ न आज जसरी पनि।
ल्याङले गर्छ यस्तो कुरा। पख म फोन गर्छु ल्याङलाई। हेलो ल्याङ, तिमी कहाँ हो के? छिटो यहाँ स्कुलमा आउनु पर्यो कि? छिटो आऊ, क्लास सुरु हुने बेला भइसक्यो, आउनु पर्दैन अहिलेसम्म। ल ल छिटो आऊ छिटो। ल अब ल्याङले गर्छ। किन हाँसेको ल्याङ?
जनो आज त त्रिवेणी देखाएर मलाई त
ल के भयो?
पशुपतिमा कमाल क्या। ल यो ठोकरे जोखे, हिजो रातभरि पशुपति, आज बिना ड्रेसै स्कुलमा, आज कुखुरा बन्ने भयो केटा।
त्यही त यिनीहरू यत्तिकै आएको छ त, अनि तिमी त ड्रेस लगाएर आएको छौ त फेरि।
म त पहिलेदेखि खाने मान्छे, मेरो त दिमाग छ नि, यस्ता बुद्धहरूको कहाँ दिमाग हुन्छ त।
त्यही त ल्याङ हो नि त।
अनि किन बोलाएको? कस्तो मजा भइरहेको थियो पशुपतिमा।
साला ल्याङ्नी हेर न, हामीलाई चाहिँ फसाएर ऊ चाहिँ ड्रेस लाएर आएछ।
त्यो रातो रातो डल्ला खाएपछि त के भयो के भयो ल्याङ ल्याङ थाहा नै भएन हामीलाई त।
त्यो अनि बाबाले दिएको थियो नि त्यो सिगरेटमा, त्यसले त झन् मलाई त
ए डल्लै खाएको
रातो रातो थियो।
त्यो बाले उनी दिएको थियो।
आज किन बोलाएको मलाई त्यो कुरा भन।
हेर न ल्याङ, यिनीहरूको गति, ड्रेस नलगाई स्कुलमा आएको छ अनि यिनीहरूलाई म्यामले के सजाय दिन्छन्, कसरी मिलाउने, अनि त्यो मेन्टेन गरिदेऊ न तिमी भनेर बोलाएको नि।
वाह, त्यति नि तिमीलाई थाहा छैन, तिमी टेन्सन नलगा। ए दुईटाको काम आज म गर्छु। म शिवरात्रि लागेको छ नि सबैलाई।
कसरी?
म आज कसको पिरियड छ भन त मलाई।
म्यामको नि त्यही हामीसँग डिस्कस गर्ने म्याम।
चिन्ता नगर, म्यामलाई प्रसाद खुवाइदिने एकैछिन त।
यस,
अनि कुखुराबाट त बच्छौ नि तिमी, नत्र त म कतिचोटि कुखुरा बनिसकेँ।
मलाई कस्तो डर लाग्यो, त्यो कुखुरा भनेपछि लगेर काट्दैनन् र।
Thank you.
मैले भने नि ल्याङले।
काटिहाल्छन् नि, त्यही भएर त कुखुरा नबन्ने भने नि। पख, चिन्ता नगर, यहाँ यहाँ आऊ। ठिक छ? Good morning ma'am.
Good morning.
Morning morning morning. ल बस विद्यार्थी हो। यो दुईजना त आज ड्रेसै नलाई पो आइरहेछ त। ल अब दुईजनालाई राम्ररी सजाइदिने भए मैले। उठ दुईजना।
एकैछिन एकैछिन म्याम, तपाईँले पशुपतिको बारेमा बुझ्नु भएको छ केही?
के हो पशुपतिको बारेमा बुझ्नु के छ?
बुझेको छैन है?
मैले केही बुझेको छैन।
प्रसाद ग्रहण गरिदिनुहुन्थ्यो कि भनेर।
के को प्रसाद? यहाँ पढाउनु आउँदा प्रसाद ग्रहण गर्न आएको हो र?
यता सुन्नु न म्याम, पशुपतिको प्रसाद तपाईँले ग्रहण गर्नु भएन भने ठुलो दशा आइलाग्छ। एकचोटि आज चाहिँ गरिदिउँ न, हामी पशुपति गएर आएको के। ऊ हेर्नु त टिका लाएर
के यो प्रसाद भनेको?
देऊ त, देऊ त के हो
Miss,
यो त खुलै छ त, प्रसाद भन्छ।
यो पशुपतिमा खुल्लै पाउँछ क्या म्याम, प्रसाद भनेपछि खुल्लै।
खुलै खाए हुन्छ, केही हुँदैन नि।
खानु म्याम, केही होइन।
आहा, मिठो छ नि प्रसाद त। प्रसाद त छ, मिठो भयो त। अर्को छ प्रसाद?
म्याम, मेरो नि एउटा सानो प्रसाद छ।
फेरि यो पनि खुलै छ त।
ल शिवजीको प्रसाद खुल्लै त हुन्छ नि, त्यत्तिकै थाहा छैन।
हो र? ल खाएछ। ए हो, अरू पनि छ, अरू पनि छ प्रसाद।
मेरो पनि छ म्याम, मैले पनि ल्याइदिएको माया यस्तै दिएको थियो।
तिम्रो पनि खुलै प्रसाद त आज धेरै हुने भयो क्या मलाई। अब लास्टमा यति नै होला, अरू पनि छन्।
अब त पशुपति जानुपर्छ म्याम।
पशुपतिमा टन्नै छ।
यो पशुपति भन्ने कहाँ छ विद्यार्थीहरू? यो अरू पनि भए म खान्थेँ होला। पशुपति कहाँ छ? यो पशुपतिको प्रसाद भनेको कस्तो हो?
लागेछ बुढीलाई।
कहाँ छ पशुपति भन्ने स्टुडेन्ट हो? ल पशुपति भन्ने ठाउँमा मलाई पनि लैजा, कस्तो मिठो हुँदो रहेछ।
पशुपति जानु त।
ल छिटो गर त। पशुपति कहाँ छ भनेको?
म्याम यता के यता, ए एकछिन
तानेर ल्याऊ है जुनलाई।
ए केटाकेटीहरू, अझै पशुपति आउनु कति छ बाँकी भएर त?
म्याम, यता सुन्नु त, धेरै लागेको जस्तो छ।
ले ले
यो पशुपति भन्ने ठाउँ कहाँ हो भन्ने कुरै थाहा छैन।
कहाँ जानु के
एकछिन एकछिन, ए जोखे जोखे,
भन।
पशुपति पुग्न कति टाइम लाग्छ? जोखिहाल त भाइ।
के भएको नि?
जोखिस् त
कहाँ जोख्नु ल्याङ, यो ठक्करले ठक्कर दियो होला नि।
तिमीहरू, यो जोखौला।
यिनीहरूलाई कति खान पर्यो? प्रसाद खाएको भने चाहिँ सबै ल्याङ ल्याङ।
ल यता हिँड।
अब कता जाने?
ओ म्याम, ऊ त्यहाँ हेर्नुहोस् त, पशुपति भनेको त्यही हो।
हजुर, त्यो त पशुपति जस्तो देख्दिनँ त, म त जङ्गल पो देख्छु त।
कतिवटा औँला
त्यो दुईटा देखेँ मैले।
लागेछ। ल हिँड हिँड, ल हिँड।
भनेको मानेको जुन हिँडेर जुन प्लिज
ए तिमीहरू जान्न कि कति ल्याङ ल्याङ
ढिलो नगर प्रसाद खानु छिटो जानु पर्यो क्या पशुपतिमा, छिटो
म तिमीहरू मात्रै जाऊ।
ल्याङ, त्यो जुनु त मान्दै मान्दैन, मैले त जति भने नि मान्दैन, के गर्ने होला?
गर त।
म गएर लिएर आउँछु। एउटा यो दिउँ न औषधि यहाँ छ नि।
ल यो यता सुन, धेरै सिद्धिन सक्छ।
ल जुन
यो शिवजीको प्रसाद खुल्ला खुवाइदेऊ न,
यस्तै यस्तै लग्ने कि यसो गरेर लिएर जाने?
भन, अघि नै दिएको छैन त्यसलाई।
होइन जसरी पनि खुवाएर ल्याऊ न।
ल ल म लिएर आउँछु है त।
ल ले ले
खुवाएर ल्याऊ त।
ए ए चुनु चुनु चुनु, पह पह पह, तिमीलाई मैले के ल्याइरहेको छु?
ठक्कर।
ए हेर त, खाऊ खाऊ न खाऊ, कति मिठो हुन्छ, यति खाइदेऊ न के जुम के खाऊ न होइन यो त त्यस्तो होइन के अर्कै हो, खाऊ न खाऊ, कति मिठो छ, खाऊ न खाऊ न के खाऊ।
खान्न खान्न, यही खाएर म्याम त्यस्तो भयो। कस्तो अर्कै प्रसाद हो नि यो,
हो पर्छ त, सत्य पर्छ त, खाऊ के खाऊ।
अलिकति मात्रै खान्छु।
ल थोरै खाऊ तपाईँले, बिस्तारै खाऊ है। कस्तो भयो?
साँच्चीकै प्रसादै रहेछ। अरू छैन?
छ जुम के जुम पर छ जुम।
कहाँ छ?
केटाकेटी हो यो कुन डाँडा अरे?
यो कैलाश डाँडो हो क्या? कैलाश डाँडो।
त्यो कैलाश डाँडा भन्ने ठाउँ कति टाढै छ।
यो म्याम त जान नसक्ने भयो त के गर्ने?
ओइ केटा हो, अलिक माथिसम्म लैजाऊ भनेर कसरी लान्छ?
यो ब्यागसम्म
जोखिहाल्न जोखिहाल, मौका यही हो।
मैले देखाएँ त मैले।
कति किलो रहेछ?
मलाई
मलाई
देखाएँ।
बाबा घर गए जस्तो छ। यही राख।
काम भइरहेको छ नि।
यो के हो यस्तो?
के हो यो?
आगो पनि बलेको छ त, यो के हो?
बालेछ नि, आगो नि बालेछ। ल
केटाहरू
ओए जोखे, म्यामलाई जोखिस् त।
कति किलो
कति किलो रहेछ म्याम?
मैले के
कति कति किलो रे भनिदेऊ।
कति किलो रहेछ?
कति किलो रहेछ?
65। ल ठकरे भर त जुनु आयो, बस बस।
के हो यो?
के हो के हो?
ल शिवजीको प्रसाद होइन नि।
प्रसाद खानु ल्यायो रे? ए केटाकेटी हो, तिमीहरूको प्रसाद खोइ त।
सुन्नु, ल्याउ त यो सल्कार देऊ म्यामलाई प्रसाद,
के हो यो? म्यामलाई
यो सल्काउ के तिमी।
म्यामलाई देऊ न, म्यामबाट उद्घाटन।
के हो प्रसाद?
ल ल म्यामबाट उद्घाटन।
म्यामबारे उद्घाटन। ल
म्याम प्रसाद चाहिँ के
म्याम म्याम
ए
गरी खाने नि?
यो पहिला यहाँ मुखमा लाउनु न,
त्यही हो म्याम।
ए
तान्नु होला है।
के गर्नु? के हो के यो त? प्रसाद पनि यस्तो हुन्छ त।
शिवजीको प्रसाद।
म खाँदिनँ यो प्रसाद। के
पालै पालै पालो गरौँ है।
ल
खाऊ के प्रसाद तिमीहरू आफै खाऊ केटाकेटीहरू यो।
ल म्याम अलिकति मैले खाइदिएँ है त।
म त नखाने।
खाऊ के, म भोजन खाइरहेको छु।
कता कति हो? यो खाऊ।
म्याम, यसपालिको एसएलसीमा मलाई बढी मार्क्स है।
पशुपतिमा आइयो शिवको प्रसाद खाइयो,
चिन्तै नगर, तिमी त नम्बर 1 फर्स्ट हौ।
मिस, त्यो सोसियोलोजीमा चाहिँ प्र्याक्टिकलको मलाई पुरै हालिदिनु है, केटाहरूको
पशुपतिमा आइयो शिवको प्रसाद खाइयो।
ए तिमीहरू त कसको त म्यामको हो। ए केटा यहाँ त नाच्नु ल नाच्ने
म्यामलाई नचाम नेपाल।
ल साथी हो,
नाच्ने हो।
म्यामको स्टाइलमा नाच तिमी, म्यामको स्टाइलमा, स्टाइल मिलेन।
अब
म्यामले म कस्तो राम्रो
ए ठक्कर त नि नाच्न हो।
केटा हो नाच है मजाले।
नाच्छु तिमीहरूलाई के थाहा?
कस्तो
यो मिसले आज खुट्टा धोएको रहेछ कि?
ला जुत्तै जलेछ यार।
सिरानी कता छ? ए
ए ठोक्करे, उठ
उठ है।
प्रसादले भगवान् बनाए।
कति बज्यो क्या? जाउँ के हामी, जाउँ जाउँ के हामी, जाउँ, बोक्नै सक्दैन म जब लडिहालेँ।
ए जुन
लिएर आउँ।
ल अब त्यसले कुखुरा बन्नबाट बाँच्यौ।
त
ल हिँड अब उतातिर।
ल जुन लिएर आइज है मिसलाई।
कस्तो डर लागेको कुखुरा काटेर खान्छन् भन्नु।
कहाँ हामीलाई छोडेर गएको? ल तिनीहरू त गयो। म्याम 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 उठ्नु न, हामीलाई तिनीहरूले ल्याङ बनाएर छोडेर गयो त। तिनीहरू त पशुपति लाने भनेर गयो तिनीहरू हामीलाई छोडेर।
अबे आच्या तिमी
अनि मलाई पनि त नि
जुनु, हामी स्कुलमा थियौँ होइन?
थियो नि त ल्याङहरूले ल्याङ ल्याङ गरेर यहाँसम्म लिएर आएर
ओइ जुनु, हामी सब ठिक छौँ?
छ नि म्याम। अब के गर्नु, जाउँ अब तिनीहरूले गयो।
ल अब के गर्ने? स्कुलमा जानु पर्थ्यो त भाइ, स्कुलमा हुने मान्छे यहाँ पो आएर कसरी ल्यायो? के तिमीहरूले कसरी ल्याएको यहाँ? अब
मलाई पनि त नि प्रसाद भनेर खुवायो। अनि ल्याङ त्यो ठक्करे जोखे तिनीहरूले त्यो प्रसाद भनेर खुवाएर दुवैजनालाई लथालिङ बनाएर छोडेर गयो नि तिनीहरू। के खुवायो खुवायो हामीलाई दुवैजनालाई।
ल जुनु, स्कुलमा पढाउनु छोडेर त लथालिङ्ग गरिदिएछ। तिमी पढ्ने मान्छे पनि साथमा लागेर अब के गर्ने?
अनि म्याम त्यस्तै त भयो नि, हजुरले खानुभयो मैले पनि प्रसाद भनेर खाएँ।
प्रसाद खुवाएर लथालिङ्गै बनाइदिने जुनु। जाउँ अब स्कुलमा त पुग्नुपर्छ, नभए त लथालिङ्गै हुन्छ।
जाउँ क्लास पुग्नु पर्यो नि म्याम।
जाउँ जुनु।
हो नि म्याम।
अब यसको पनि तिमीले विचार गर्नु पर्थ्यो नि त, तिमी पनि त्यही तालमा भएछौ जुनु।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने